हेलो, नमस्ते, नमस्कार सम्पूर्णहरू मित्रहरूमा। आज फेरि मेरो युट्युब च्यानलमा नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ यो जुन माैरी देखाएको छु यो चाहिँ आज निरीक्षण गरेर आएको छु। यो धेरै भयो मैले चाहिँ नि घार विभाजन गरेर चाहिँ यहाँ ल्याएको अनि हेरेको छैन है। यो मजाले काम गरिरहेको छ। यसरी अहिले 10-11 बजी हल्का गर्मी सुरु भएको सँगै मजाले एक्टिभली यहाँ पोलनहरू ल्याइरहेछ, काम गरिरहेछ। कस्तो छ भित्र खोलेर हेर्नेछु। यो चाहिँ यसरी राखेको छु। मैले आफ्नै हातले बनाएको आधुनिक घार हो। यसरी चाहिँ नि तपाईले पनि आफै बनाएर पनि आधुनिक घारमा पाल्न सक्नुहुन्छ। यो किनेर मात्र चाहिँ साध्य हुँदैन। र आज चाहिँ मैले यो खोलेर पनि देखाउँछु। यो बाहिर चाहिँ पानी छेक्नको लागि यस्तो ब्यानर राखिदिएको छु भने यस्तै यो यहाँ चाहिँ कमिला रहेछ, यस्तो कमिला पर्छ। त्यही भएर बेला बखतमा हेर्नुपर्छ। तर पनि चाहिँ यो नभ्याएर हेर्नु कमिला यो मार्नै पर्छ। यो चाहिँ भित्र पनि धेरै होला मेरो विचारमा चाहिँ। यहाँ खोलेर हेर्छु, एक्लै छु। यसरी चाहिँ खोल्नुपर्छ। ल हेर कमिला, आमामामा, यसरी यो चाहिँ पुरै मार्नुपर्छ यसरी। आमामामा कति धेरै कमिला हो, हे तेरिका कमिलै कमिला हे आमामामा। ल यसरी कमिला पस्छ। धेरै यो कमिला चाहिँ किन पसेको भने यिनीहरूले हल्का मह खान्छ अनि यो मौरीको जुन तलदेखि न्यानो दिन्छ, अहिले चिसो पनि चिसै छ, त्यही भएर उनीहरूलाई यो न्यानोमा चाहिँ अन्डा पार्न र बच्चा हुर्काउनलाई धेरै सजिलो हुन्छ यो कमिलाहरू। यहाँ यसको ढक्कनी पनि यति धेरै रहेछ कि आमामा, ल सबै मारिदिनुपर्छ, खत्तमको रहेछ। ल यसरी चाहिँ माैरी धपाउँछ यसरी। ल अब यो पनि टकटकेर फाल्नुपर्छ, भित्र पनि होला साइड। ल यसरी। ल अब यो माैरी चाहिँ मेरो चाहिँ 4 फ्रेमको बढ्यो कि बढेन मैले हेरेको छैन। यहाँ पार्टिसन पनि लगाएको छु। यो माैरी चाहिँ किन ठुलैमा छोड्यो भने चाहिँ यिनीहरूले काम त्यति गर्दैन। अनि अब अनि के हुन्छ भने यत्रो ठुलो रहेछ, हामी काम गर्दै सक्दैनौँ भन्ने उनीहरूको हुन्छ क्या मौरीहरूको पनि। त्यही भएर मौरीहरूलाई सानो सानो बस्छको यो ढुङ्गाको ओढरहरूमा पनि। ल यो पनि रहेछ। ल यसमा पनि टकटके कमिलाहरू टन्नै रहेछ। आमामामा कमिलाहरू है। यहाँ यसरी यहाँभित्र चाहिँ किरा पनि हुन्छ। यो चाहिँ खतरा किरा हो यो। यसले चाहिँ नि जुन यो छ नि यो किराले चाहिँ नि मौरीलाई नै सखाप गरिदिन्छ। यो देखिन यो किरा जुन यो चाहिँ किराले चाहिँ नि मौरीलाई चाहिँ सखाप बनाइदिन्छ। यो भर्खर एउटा लागेको रहेछ है। अब यहाँ लाग्दा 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 लाग्दै यसले चाका खाइदिन्छ क्या, माथि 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 पसेर चाका खाइदिन्छ। अनि चाका खाएपछि उनीहरू मौरीलाई नै सबै धपाउने उ गर्ने चाहिँ यही किरा हो, यो सुरुवात हो यो चाहिँ। त्यही भएर यो माैरी यो आधुनिक घरिघरि निरीक्षण गर्नुपर्छ भने यसलाई पुरै मारिदिनै पर्छ। ल यस्तो खालको किरा हुन्छ। कमिलो पनि आइरहेछ। ल कमिला अर्को चिसोले माैरी पनि मरिरहेको रहेछ। माैरी चाहिँ 5-4 फ्रेम छ, 2 3 4। माैरी झार छुट्याउँदाखेरि चाहिँ थोरै पनि 4 फ्रेम चाहिँ हुनैपर्छ। 4 फ्रेमभन्दा मुनि भयो भने चाहिँ नि माैरी यहाँ पनि एउटा किरा रहेछ। 4 फ्रेमभन्दा मुनि भयो भने चाहिँ नि हेर्नु त किरा, अनि त्यो माैरी चाहिँ नि छिटो फस्टाउन सक्दैन। यो 4 फ्रेममा चाहिँ 4 फ्रेमको चाहिँ ठिकै भन्छ।
ल मह चाहिँ गरेको छ। ल मह यो चाहिँ थोरै मह रहेछ, तल सिल नलागेको पनि मह छ। बच्चा चाहिँ टन्नै गरेको रहेछ। ल बच्चा अहिले भर्खर सुरुवात हो यिनीहरूको, हेर्नु भर्खर सुरुवात हो, यिनीहरूले अन्डा गरिरहेछ। माघ महिनामा अन्डा पनि गरिरहेछ। अन्डा देखिन्छ देखिँदैन, अन्डा भित्रभित्र छ, सानो अन्डा देखिँदो रहेछ, सानो छ अन्डाहरू। सी टाइपको बच्चाहरू पनि रहेछ, जुन सी टाइप चाहिँ नि सी टाइप यता पनि रहेछ। ल अन्डाहरू ल यहाँ पनि मह चाहिँ रहेछ है, मह चाहिँ गरेको रहेछ। यता हेरौँ, मह चाहिँ गरेको रहेछ, बच्चा पनि रहेछ, बच्चाहरू पनि रहेछ, अन्डा पनि प्रशस्तै रहेछ। जे होस् मौरीले प्रगति चाहिँ गरेको रहेछ। अब यतिको लागि चाहिँ नि अब के गर्छ है यतिको भएपछि। ल अब मौरी अब गर्मी भएसँगै मौरी छुटाउने बेला भयो। अब यसरी मौरी छुटाउँदाखेरि कसरी भने यहाँ हेर्नु तपाईँहरूको नि, यहाँ जुन यता छ नि यो सानो अन्डा छ। अब यस्तो अन्डालाई चाहिँ नि त्यो सानो अन्डाहरू हुन्छ नि, यो नयाँ चाको गर्छ र त्यहाँ सानो अन्डा गऱ्यो भने चाहिँ नि त्यहाँ अन्तिममा जुन चाकोको अन्तिममा अन्डा गर्न सुरु गरेपछि चाहिँ नि मौरी अब जस्तो कि 6 फ्रेम 7 फ्रेम भएकोलाई चाहिँ छुटाउँदा हुन्छ। यस्तै 4 फ्रेमवाला चाहिँ छुटाउनु हुँदैन है, उनीहरूलाई निकै बच्चा हुर्काउनलाई निकै गाह्रो हुन्छ। म यति धेरै गरेको चाहिँ माथि 2 इन्ची जस्तो छ छ अहिले टन्नै मह पनि छ, तर यिनीहरूलाई मह निकाल्न दिने चाहिँ हुँदैन। मह निकालिदियो भने चाहिँ नि यिनीहरूलाई यो घारै टेकेर जाने सम्भावना हुन्छ। यो अन्तिम चाक हो जुन यहाँ पनि यति धेरै मजाले बच्चा गरिरहेछ, जुन यो नयाँ चाका पनि थपिरहेछ। अब चाहिँ गर्मीमा उनीहरूलाई अब बच्चा हुर्काउने भयो। अब वैशाख, फागुन अनि चैत, वैशाख, जेठ यिनीहरूको फेरि राम्रो महिना सुरु हो। तर यो माघ फागुन चैतमा चाहिँ हावाहुरीले अलिकति डिस्टर्ब गर्छ क्या। जुन मङ्सिर पुस चाहिँ नि जाडोले त्यत्तिकै उनीहरूले काम नगर्ने भयो, मह पनि त्यति गर्दैन। अनि यो जुन माघ महिनादेखि उता चाहिँ हल्का गर्न चाहिँ गर्छ। यता जुन दुवै साइडतिर मजाले मह गरेको रहेछ, बच्चा पनि रहेछ, बच्चा पनि भर्खर भर्खर थुप्रो पारेको रहेछ। ल बच्चा चाहिँ यस्तो बच्चा अन्डा होइन पोलन माथिको यसरी प्रगति गरिरहेछ है। अब हावाले फेरि हावा र गर्मी एकैचोटि हुन्छ अनि त्यति काम गर्न सक्दैन। यो हावामा चाहिँ नि है, अनि यो जुन जेठ असारमा चाहिँ यिनीहरूले राम्रो काम गर्छ। अनि जेठ असारभित्र चाहिँ नि मह पनि धेरै गर्छ। अनि त्यतिखेर सबै यो रुख बिरुवाहरू फुल्छ, त्यहाँदेखि मह कलेक्सन गर्छ। अनि राम्रो मह पनि गर्छ र बच्चा पनि त्यतिखेर राम्रो निकाल्छ। त्यही भएर उनीहरू त्यतिखेर चाहिँ साङ्लो पनि रहेछ। ल भित्र साङ्लो पनि रहेछ। यो भित्र साङ्लो पनि छ। यो साङ्लो कक्रोच भन्छ है, यसलाई ड्यामेज गरिदिनै पर्छ। यो भित्र पस्यो जुन दुईवटा प्वाल थियो एउटामा पस्यो, यसलाई ड्यामेज गरिदिनु पर्छ। कता भागेर एउटा मौरी पनि मरेछ। यो पछि चेपेर एक दुईवटा पनि मरेछ। अब यिनीहरूलाई फालिदिनुपर्छ, यिनीहरूलाई दुःख हुन्छ। फाल्नलाई एउटाले रेडी गरिसक्यो, फाल्न दिनु हुँदैन। मरेछ चेपेर एकै हातले हो। त्यही भएर मरेछ एक दुई त। एउटा साङ्लो कक्रोच भित्र पसेको छ, यो कमिला पनि हो। त्यसलाई चाहिँ निकालेर मारिदिनु पर्छ यसलाई। कता गयो? उतै गयो, अब भित्रै छिरो। यसलाई खेडेर पनि मार्नै पर्छ। एउटा कक्रोच भित्र छिरेको छ, कक्रोचलाई खोज्नुपर्ने हो। यसले चाहिँ नि के गर्छ भने यो कक्रोचलाई चाहिँ नि हामी चाहिँ साङ्लो भन्छौँ है। यसले चाहिँ नि मह पनि खाइदिन्छ, उसको चाको पनि खाइदिन्छ, अनि मौरीलाई भाग्ने सम्भावना हुन्छ। यहाँ कहाँ गयो? धेरैमा त मौरीमा त बस्न नसक्नु पर्ने हो। त आएको चाहिँ देखेर मौरीहरू त गएछ। यो साङ्लो ब्रोलाई मौरीमा त बस्न नसक्नु पर्ने खासमा। यो कुनै यहाँभित्र पनि किरा रहेछ ल। यो चाहिँ किराको लाइन भन्छ, जुन यो देखेको छ। यो भित्र खोलेर हेऱ्यो भने चाहिँ ठ्याक्कै किरै हुन्छ। यो यस्तो हुन्छ। जुन यो किराले चाहिँ धेरै मौरीलाई यहाँ निस्क्यो यसको मुख होइन। निस्क्यो एउटा किरा। यस्तो किरा हुन्छ है। यो भर्खर भर्खर सुरुवात गरेको रहेछ। यसलाई चाहिँ यसरी मारिदिनै पर्छ। यसले चाहिँ म यो भित्र दुई तिनवटा पनि हुनसक्छ, झटपट मर्दैन पनि। यो पछाडि यो यहाँबाट चाहिँ एउटा पुतली निस्किन्छ। त्यो पुतली पनि मौरीलाई खाने हो, त्यसले पनि मौरीको मह खाने अनि चाका खाइदिने हो त्यसले पनि। त्यही भएर यिनीहरूलाई चाहिँ नष्टै गरिदिनुपर्छ। अहिले चाहिँ मौरी अलिक एक्टिभले काम गरेको छ है। हल्का धुवाँ लाउनु पर्ने रहेछ, धुवाँ चाहिँ लाएन। अहिले धुवाँको व्यवस्था छैन, यो सेफ्टी पनि छैन। मैले यो अहिले टोक्दैन, सेफ्टी पनि छैन। यो मौसम खासै मौरीले टोक्दैन। एक दुई त मरेछ, के चेपेर मरेछ। यो जाडोले के के भएर मरेछ। ल अबलाई एउटा कक्रोच चाहिँ भित्र हरायो। अब अर्कोतिर, अर्को पालीतिर चाहिँ यसको काल हुन्छ। अहिले चाहिँ बचोस् न। अहो, यसले पो रहेछ मेन त। ल त साथीहरू, यसरी तपाईँहरूले पनि देख्नुभयो।
यो आधुनिक घारमा चाहिँ निरीक्षण गर्न पनि सजिलो हुन्छ, निरीक्षण गर्नुपर्छ। यो मौरी घार जस्तो चाहिँ होइन, मौरी घारमा चाहिँ नि धेरै खोल्नुपर्ने अनि भित्रको देखिँदैन पनि। यो यसको चाहिँ पुरै देखिन्छ। यसको सजिलो चाहिँ यही हो। र मौरी पनि खासै केही हुँदैन मह निकाल्दा पनि। यसको सुविधा चाहिँ यति नै हो। त्यही भएर मह पनि अलिक मौरी घारभन्दा अलिकति धेरै गर्छ, जुन हाम्रो डुवाट भन्छ, डुवाटभन्दा चाहिँ अलिकति मह बढी गर्छ। यहाँ चाहिँ कमिला टन्नै छ, अब यसलाई टकटक्याउनु पर्छ। यति धेरै कमिला रहेछ कि अब यसलाई टकटक्याएर राखिदिनुपर्छ। अब ल त बाई, अर्को भिडियोमा फेरि भेटौँला। त्यो अघि मैले जुन भने, मैले सर्टकटमा भने, अहिले पोलन पनि ल्याइरहेछ। मौरी अब घार छुट्याउने बेला भयो, रानी उत्पादन गर्ने बेला भयो। उत्पादन गर्दाखेरि चाहिँ त्यो जुन अघि मैले देखाएको चाका पनि निकाल्नुपर्छ र चाकाको टुप्पोमा चाहिँ नि बच्चा अन्डा पारेको हुनुपर्छ। त्यसो जुनसुकै तपाईँहरूलाई थाहा छ होला, मौरी चाहिँ नि मौरीले बच्चा रानी उत्पादन गर्न चाहिँ टुप्पोबाटै नि उत्पादन गर्छ। त्यही भएर त्यो त्यस्तो त्यस्तो चाक हेरेर चाहिँ नि हामीले चाहिँ नि रानी उत्पादन गर्न सुरु गर्नुपर्ने पर्छ। यहाँ कमिला आएको आएकै खेर। अब चाहिँ नि त्यही भएर अरू घारमा चाहिँ त्यस्तै भेटेको छ भने चाहिँ मैले रानी जुन छ होइन 8देखि 7-8 फ्रेमको चाहिँ नि अब छुटाउन मिल्छ। अब अहिले छुट्यायो भने चाहिँ ठ्याक्कै मङ्सिर जुन यो साउन भदौतिर चाहिँ नि मजाले फैलिन्छ है। त्यही भएर अहिले रानी उत्पादन गर्ने बेला भयो। ल त हस्, बाई बाई। अर्को भिडियोमा अर्को यस्तै आधुनिक घारको निरीक्षण गरेर म रानी उत्पादन कसरी गर्ने तपाईँहरूले, जसो कि तपाईँहरू कहीँ सिक्नु भएको छैन, जुन जिरोबाट आउनु भएको छ भने चाहिँ तपाईँले रानी उत्पादन गर्नुपर्ने तालिम लिनु पनि भएको छैन भने चाहिँ कसरी रानी उत्पादन गर्ने, मैले पनि कहीँ सिकेको छैन। रानी चाहिँ आफैले पनि निकाल्न सकिन्छ। जस्तो कि तपाईँले मौरीलाई चाहिँ नि एक घार मात्र राखेर हुँदैन, मौरीलाई चाहिँ नि।